दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नौलो प्रस्तुति भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा भिडियोमा स्वागत छ। हो दर्शकवृन्द, हामीले भिडियो हेर्दै गर्दा नयाँ एपिसोड हाम्रो मनमा धेरै कुराहरू खुल्दुली आइरहेका छन्। भुन्टीलाई भूपेन्द्रले आखिर माया गर्लान् त, या बालकुमारीको छोरी भूमिकाको बिहे होला त? भूमिकाको र बालकुमारीको बिजोग देख्दा को कोलाई खुसी लागेको छ साथीहरू, कमेन्ट गर्नु भने। उता दर्शकवृन्द टोकले र पूर्णिमाले निकै दुखी भएका छन्। उनीहरू भुन्टी जसरी भूपेन्द्रलाई उपचार गर्न लागि घरमा आएकी छन्। हो, यिनै विषयमा आज छोटो समीक्षा गर्नेछौँ दर्शकवृन्द। यति बेला भुन्टीले जसरी निस्वार्थ माया गरिरहेकी छिन् भूपेन्द्रलाई र उनले जुन आफ्नो श्रीमतीको कर्तव्य निभाइरहेकी छन्, उनलाई घरबाट निकाल्दा पनि उनले त्यो देखिरहेकी थिएनन्, त्यो सोचिरहेकी थिएनन्। मलाई यिनले के व्यवहार गरे विगतमा सबै बिर्सेर आज उनको स्याहार सुसार गरिरहेकी छन्। तर त्यहाँ दर्शकवृन्द उनकी जेठानी दिदीले भने उनलाई घरमा राख्न दिइरहेको अवस्था थिएन। उनले म यहाँ राख्न दिँदैन, तिमीहरू जहाँ गए पनि जाऊ, जसो गरे पनि गर भनिरहेको अवस्था हामीले देखेका थियौँ। साँच्चै नै त्यो देख्दै गर्दाखेरि निकै नै मन रोएको थियो। यानि उनका भुवनले भने दर्शकवृन्द हाँसी हाँसी तिमी नै हो यति राम्रो मान्छे रिसाएको सुहाउँदैन, हाम्रो घरमा नबसेर कहाँ बसु नि त, अब भाइलाई निको भइसकेपछि सबै कुरा मिलाउँछु नि भन्दै त्यहाँ भनिरहेका थिए दर्शकवृन्द। ती भुवनले त्यति भन्दै गर्दाखेरि साँच्चै नै दर्शकवृन्द त्यहाँ सिरियाले मानेको अवस्था थियो भने उता टोकले र पूर्णिमा भने भुन्टी त्यहाँ आएको देखेर दर्शकवृन्द उनीहरू निकै दुखी भएका थिए। हामीले मात्रै माया गर्ने रहेछ, उनले त माया गर्ने रहन्छन् भन्दै त्यहाँ निकै दुखी भएका थिए। त दर्शकवृन्द उनीहरूलाई भनिरहेका थिए, म अब मैले तिनलाई माया पनि गर्न छोडिदिनुहोस् भनिरहेकी थिइन् पूर्णिमाले। र टोकलेले भन्दै थिए कहाँ त्यस्तो हुन्छ र, माया त माया हो नि भनिरहेका थिए। र उनले म तपाईँको साथमा छु, तपाईँले किन टेन्सन गरिराख्नुहुन्छ भनेर पूर्णिमाले भन्दै गर्दा तिमी आफ्नो ठाउँमा छेउ, मेरो अरू चाहिँ आफ्नो ठाउँमा छन्, बुवा आमा बहिनीहरू आफ्नो ठाउँमा छन् भनिरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। साँच्चै नै के अब हामीले कस्तो अवस्थामा देखौँला त? अब हामीले के सधैँभरि भुन्टी र भूपेन्द्रको सम्बन्ध जोडिएको देखौँला या उनले पहिलाकै फेरि व्यवहार दोहोऱ्यालो नि त? दर्शकवृन्द कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै उता बालकुमारी भने दर्शकवृन्द निकै छटपटिरहेको अवस्था छ। उनले जुन धाक धम्की दिएकी थिइन् र उनले जुन ठुलाइ गरेकी थिइन् उनको छोरीको बिहेको लागि अस्ट्रेलिया बस्ने केटासँग बिहे गरिदिन्छु भनेर जसरी उनले एक्लै गरिदिन्छु भनेर अगाडि बढेकी थिइन्, त्यो असम्भव देखिएको छ त्यो बेलाको समय। उनका ससुर श्रीमानले पनि साथ दिइरहेको अवस्था छैन बालकुमारीलाई भने अब पैसा नभएर जग्गा बेचेर बिहे गरिदिन्छु भनेर धम्की जसरी दिइरहेकी थिइन् त्यो आज त्यो धम्कीमै सीमित भएको छ। उनको कारणले आज भूमिकाको फेरि पनि बिहे नहुने अवस्था देखिएको छ। उता केटालाई बिहे गर्नको लागि घरमा दबाब दिइरहेका ती भूमिकाले पनि दर्शकवृन्द अब मैले बिहे नगर्दै म भाग्छु भनेर दुवैजनाको सल्लाह बिचमा उनी भाग्ने तयारी गरिरहेकी थिइन्। र त्यो भाग्ने तयारी गर्दै गर्दाखेरि दर्शकवृन्द उनले त्यहाँ जब कपडा प्याक गरेर बाहिर निस्किएकी थिइन् त्यहाँ समातेकी थिइन् र कपडा प्याक गर्दै गर्दा उनले भनेकी थिइन् मलाई कसैले पनि माया गरेनन्, कसैले बिहे गर्दैनन्, अब म भाग्छु, म बिहे गर्छु भनेर त्यहाँबाट उनी जाँदै गर्दा बालकुमारीले रोकिन् र सम्झाइन्, मैले अब तिमीलाई जसरी भए पनि बिहे गरिदिन्छु, तिमी नआत्त्यौ, मैले जग्गा बेच्ने गराउँछु, बुवासँग सल्लाह गर्छु भन्दै त्यहाँबाट रोकेकी थिइन्। र उनलाई ल्याउनको लागि आएका थिए उनका ती बोयफ्रेन्ड भने दर्शकवृन्द। उनी आउँदै गर्दाखेरि त्यहाँबाट फोन गरेका थिए र बिच बाटोमा आएका बोयफ्रेन्ड पनि फर्किएका छन् निकै दुखी बनेर भने अब भुन्टीले उनलाई गुमाउनु पर्ने अवस्था देखिन्छ, किनभने अब उनको परिवारबाट बिहे सम्भव छैन। त दर्शकवृन्द यति हुँदै गर्दाखेरि अब साँच्चै नै हामीले के देखाउँला त? भूपेन्द्र र भुन्टीहरूको सम्बन्ध कस्तो होला र बालकुमारीले जसरी चाहिँ आफ्नै छोरीलाई बिगारिरहेकी छन् जानी जानी, अब उनको सजाय आफै भोग्नुपर्नेछ र त्यो पाप भुन्टीको लागेको छ। किनभने भुन्टीलाई सधैँभरि रुवाइराख्ने ती बालकुमारी र भूमिकाले भने अब आफै दुःख पाइरहेका छन्। जबकि घरमा गइसकेका ती भीमले पनि साथ दिइरहेका छैनन्, जे गर्ने गर्नुहोस् न, पहिला जान दिनुहोस् न भनिरहेको अवस्था छ भने उनका बुवाले यानि कि बालकुमारीका श्रीमानले भने म जग्गा बेच्न दिन्न, म पहिला सहर जान्छु, सहर गइसकेपछि छोराहरूसँग कुरा गर्छु, छोराहरूले के भन्छन् त्यसपछि चाहिँ मैले बल्ल निर्णय लिनेछु भन्दै त्यहाँबाट काठमाडौँ जाने योजना बनाएका छन्। सहरमा ती सिरियाले भने दर्शकवृन्द भुन्टीलाई ती सुप बनाउनको लागि जसरी सामान ल्याउन पठाएकी थिइन्, सामान ल्याउन जाँदै गर्दाखेरि जे भन्दा पनि हस् भन्ने भुन्टीले बाटोमा के देखिहालिन् त, उनी झस्किएकी छन् दर्शकवृन्द। त्यहाँ ती उनकी गर्लफ्रेन्ड यानि कि भूपेन्द्रकी गर्लफ्रेन्ड भेट्न गएकी त छैनन्, कतै म श्रीमती हुँ भनेर गएकी त छैनन्, किनभने पहिला उनी बिचमा झगडा भएको थियो, आखिर प्रमाण केही लगेर गइने होला।
या सुकुमाया आइन् होला त दर्शकवृन्द, त्यो थाहा पाउन हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला भन्दै बिदा भएँ। नमस्ते।